दर्शकबिन, अब सागरलाई अझै पनि फकाउन थालिसकेकी छन् उनकी आमाले। दर्शकबिन, यता भने कान्छीलाई त्यस्तो सम्मान गर्दा पनि अझ पनि सागरकी आमाले राम्रो व्यवहार गर्छु भनेर गाउँलेलाई देखाउन थालिसकेकी छन्। गाउँलेले अब सागरलाई भने तिम्री आमा त सुध्रिन् भनेर भन्छन् कि भनेर उनले त्यस्तो गरेकी रहेछन्। दर्शकबिन, यता भने सागर आउने कुरा उनीहरूले थाहा पाएपछि सागरलाई हामीले स्वागत गर्नुपर्छ, सागरको मन कमलो छ, फेरि पग्लिन पनि सक्छ भन्ने सागरकी आमाले भन्छन्। तर दर्शकबिन, त्यसै गरी उनीहरूले भने टीका अनि दोसल्लाहरू जम्मा गर्छन् र दर्शकबिन, उताबाट सागर आउन लागेको बेला भने उनीहरूले दोसल्ला उडाउन थाल्छन्। दर्शकबिन, यता भने सागर र कान्छी त्यहाँ कान्छीको माइती घरमा सुतिरहेको बेला राति भने जाने सागरका मामा नै रहेछन्। अघिल्लो भागमा हामीले थाहा पाइसक्यौँ कि त्यो मान्छे भने सागरको मामा नै रहेछन्। दर्शकबिन, उनी त्यहाँबाट भागेर आएका हुन्। सतीशपछि भने सागर जिउँदा छन् भनेर सबैलाई भनेका रहेछन्। यता भने दर्शकबिन, उनले दोसल्ला लगाएर टीका लगाउने क्रममा भने सागरले त्यो टीका सबै फालिदिन्छन् उनीहरूको शरीरमा। दर्शकबिन, उनीहरूले भने अब सागरलाई आफ्नो बनाउन सक्दैनन्, सागरको मन पगाल्न सक्दैनन्। त्यस्तो सम्मान गरे दर्शकबिन, सागरले कान्छीमाथि गरेको बिमा त्यो पैसा आफूले खाउँला भनेर उनकी आमाले त्यस्तो गरेको सागरले थाहा पाइसके।